नमस्ते, म कैलाश घिमिरे। मेरो YouTube channel Tarara TV like, comment, subscribe अनि सेयर गरिदिनु होला। तररामा अब मान्छेहरूले सबै सुँगुर पाठामा फाइदै फाइदा छ भन्छन्। अब यसमा के चुनौती छ, कति र के सामना गर्नुपर्छ भनेर हाम्रो तरराका अब बिहानै सुँगुर पाठा बेच्ने हाम्रा तीन अग्रज दाईहरू हुनुहुन्छ। उहाँसित म केही संक्षिप्त कुराकानी गर्न गइरहेको छु। सुँगुर पाठामा के चुनौती छ, धेरै मार्जिन छ भन्छ, के छ यसमा चुनौती, कस्तो छ बताइदिनुहोस् न।
अब खासै त बिक्री भएको छैन। अब हामी पनि यहाँ बेच्नलाई बसिरहेको छौँ, खासै मान्छेहरू पनि किन्नु आउनु भएको छैन। अब दुःख नै छ नि। अब नेपाल कृषि प्रधान देश भनेको छ, सुँगुरलाई खास विशेष ध्यान दिएको छैन।
तपाईँलाई यसबाट अब यो गर्दाखेरि कति चुनौतीको सामना गर्नुपर्छ, ल्याउने सुँगुर बच्चाहरू मर्ने त्यस्तो समस्याहरू हुन्छ।
अब त्यो त ल्याउँदाखेरि अब पुलिसहरूलाई पैसा दिँदै ल्याउनुपर्छ। अब मान्छेहरूले ल्याउने ठाउँमा महँगो भन्छन्। अब त्यही हो, हामी एउटा बाँच्नको एउटा आधार मात्रै हाम्रो, खासै फाइदा छैन।
अहिले चुनावी माहौल छ, अहिले चुनावको नतिजामा छ त्यो रवि लामछाने सबभन्दा हाइएस्ट नतिजामा छन्, त्यसको दोस्रो पहिलो पार्टीमा काङ्ग्रेसको अग्रता छ, तर चुनावको मतदान दर हेर्दा गर्दा रवि लामछानेको मत अत्याधिक छ। तर अहिले अब यो राष्ट्र स्वतन्त्र पार्टीले यो लिड गरिरहँदाखेरि अहिले चुनावी माहौललाई कस्तो ध्यान दिनुहुन्छ? चुनावी माहौलमा जसले जिते पनि तपाईँलाई यसो सुँगुरको यसमा यो गर्दाखेरि अब सुँगुरो गर्दाखेरि कस्तो सरकारले कस्तो नीति ल्याओस् र तपाईँहरूलाई अलिकति राहत हुन्छ जस्तो लाग्छ?
सरकारले अब खासै विशेष ध्यान दिनुपर्ने चाहिँ बोर्डर खुला गरिदिनु पऱ्यो, हाम्रो सुँगुरहरू इन्डिया जानु पऱ्यो, चाइना जानु पऱ्यो। अनि अब सरकार चाहिँ खालि चुनाव बेला चाहिँ अलिक उक्सिने हौसिने, अब चुनाव सकिसकेपछि चाहिँ फेरि उहाँहरू मन्दमा रहने, 5 सालको लागि हाम्रो अब कुर्सी पुग्यो भनेर उहाँहरू अब ध्यान नदिने हामीलाई। हामी गरिब जहिले पनि गरिब नै हुन्छौँ, धनी जहिले पनि धनी नै हुन्छ।
त्योभन्दा अझै कस्तो तपाईँले धनी र गरिबको सङ्कल्प दिनुपर्दा अलिक मान्छेको सोच्न सक्ने क्षमतामा भर पर्छ। अब ठुलो सोच्नेले जहिले ठुलै सोच्छ, सानै सोच्नेले सानै सोच्छ, अब तपाईँको सोचमा भर पर्छ त्यो चाहिँ होइन। अब यसमा चुनौतीको सामना गर्नु पर्दाखेरि अब आउने जुन सरकार छ त्यो सरकारले तपाईँहरूको सुँगुर पाठालाई के राहत प्याकेज अनुसार अब यो अनुदान केही छ कि तपाईँ छैन तपाईँहरूलाई यो?
हामीलाई खासै राहतको जरुरी छैन, अनुदान राहतको दान छैन, हामी व्यापारी हो, त्यसमा खासै फरक पर्दैन। हामीलाई बोर्डरहरू खुला हुनु पऱ्यो, हाम्रो सुँगुर यहाँबाट इन्डियासम्म खुला रूपमा जानु पाओस्। सरकारले अब भन्सारमा अब गोटाको हिसाबले काटिदियोस्, अनि हामी त्यहाँबाट धेरै खुसी हुने थियौँ। चाइना जाओस्, अब मासुको पनि जाओस्, फ्रोजनहरू खोलिदियोस्, विभिन्न देशहरू जाओस्।
ल हवस् त, मेरो युट्युब च्यानल तररा
हुन्छ, धन्यवाद। हाम्रो सुँगुरहरू पनि देखाइदिनु। अब हामी सुँगुर बिक्री नभएर एकदम चिन्तितमा छौँ।
एकदम। ये बात ठीक है, ये ठीक है। व्यापार यस्तै हो, अब हेरिदिनुहोस् होइन।
हवस् त, मेरो YouTube channel Tarara TV like, comment, subscribe अनि सेयर गरिदिनु होला।